हेलो, गुड मर्निङ हजुरहरू सबैलाई फेरि पनि मेरो भ्लगमा स्वागत गर्दै है। आज चाहिँ म धेरै दिनमा सन्दकपुरको टर्न लागेर जाँदैछु र आज चाहिँ तुमलिङ बस्ने है, अनि भोलि चाहिँ सन्दकपुर जाने हो है। अनि हजुरहरूलाई हाम्रो मानेभन्ज्याङको वेदर भन्नुपर्दा चाहिँ यस्तो छ है आज चाहिँ। अन्त माथि माथि चाहिँ के कस्तो छ त्यो चाहिँ म तपाईँहरूलाई देखाउने छु। अनि आज चाहिँ गाडी कुदाइ हेरौँ कस्तो हुँदो रहेछ, धेरै दिनमा गाडी कुदाउँदा के कस्तो छ है। के भयो? पम्चर? बसेको ठाउँमा बाँदरले नजर टोक्दो रहेछ अहिले त। ए।
पानी फेरि त्यति बेलै पानी बिग्रिन्छ।
अँ।
त्यति बेलै पङ्चर हुन्छ।
त्यस्तै हो कोही बेला। अब आज चाहिँ धेरै दिनमा जाँदैछु, हेरौँ उकालो के कस्तो रहेछ। कुचे बलेर कुदाउँदा कुदाउँदा फेरि सोमगढमा आइस। अन्त धेरैजनाले सोध्छ है, यो सन्दकपुरको उकालो चाहिँ बाइक जानु दिन्छ कि दिँदैन भनेर। बाइक चाहिँ अलाउड छैन। हेर्नुहोस् यहाँनिर यसरी बाइकर्स not allowed भनेर लेखिदिएको छ है। अनि अब चाहिँ हाम्रो सिजन पनि सकिने बेला हुनै आँट्यो। अब यो जुन 15देखि क्लोजिङ सिजन हुन्छ यहाँ है। यस्तो छ है। कस्तो खालके बाइक राख्दैछ, गाडी दैलै नखोल्ने हिसाबले। गाडी चाहिँ यहाँ छ, अब यतापट्टि चढ्ने बेला भयो नि। ल, आज चित्ते मोनास्ट्रीको वेदर चाहिँ यस्तो छ है। अब यतातिर खुल्ला छ। अनि यहाँ चेरेन्जे भगवान्को लागि चाहिँ पेन्टिङ हुँदो रहेछ, अब रिपेयरिङ है। अनि मेरो टुरिस्टहरू चाहिँ यहाँनिर छ। हजुर, यहाँनिर मजाको फुल फुलिरहेको छ। अब चाहिँ यहाँनिर न्युने पनि स्टार्ट हुन लागिरहेको छ है। अब अर्को हप्तादेखि चाहिँ न्युने पनि स्टार्ट हुन्छ यहाँ। अनि त्यसको लागि चाहिँ सबै यहाँनिर पेन्टिङहरू भइसकेको छ है। यसरी हो। अनि यहाँ पनि पेन्टिङ हुँदैछ। आज मेघमाको वेदर चाहिँ यस्तो छ है, यस्तो छ। सबै टुरिस्टहरू यहाँनिर छ। घाम चाहिँ छैन है। यता चाहिँ दार्जिलिङ देख्छ, तर यस्तो यस्तो छ वेदर चाहिँ। आज चाहिँ टङ्लुको वेदर चाहिँ यस्तो छ है। यतातिर चाहिँ क्लियर छ होइन, यतापट्टि चाहिँ झ्यापचुप छ, कञ्चनजङ्घाहरू केही देखेको छैन। अहिले चाहिँ हामी तिन चार गाडी छ यहाँनिर। अब चाहिँ सिधा तुमलिङ जाने। मेरो टुरिस्ट चाहिँ यहाँबाट हिँडेर आउने अरे है, दुईजना छ। तुमलिङमा चाहिँ वेदर यस्तो छ है हो। अघि टङ्लुमा चाहिँ निकै उज्यालो थियो, यता चाहिँ यस्तो ड्यामडुम भइसक्यो, फगी आइरहेको छ। अब चाहिँ म यहाँबाट फर्केको, भोलि चाहिँ फेरि यो गेस्टलाई पिकअप गरेर सन्दकपू जानुपर्ने। मैला है। ए भन्ज्याङतिर चाहिँ पुरा पानी पर्दो रहेछ हो। अहिले चाहिँ घर आइपुगेँ, अब खानासाना खाने हो। धन्न बत्ती चाहिँ रहेछ। ए सुनसान पो छ त। खै बुहारी?
माथि छ बुहारी त दुईजना। ए। त्यो लोनको बारेमा त्यो उसले गर्दा फोन गरेर।